साकेला गाउँपालिका खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट करिब 28 किलोमिटर पूर्वतर्फ अवस्थित छ भने यस गाउँपालिकाको भूभाग सामुद्रिक सतहबाट 620 मिटरदेखि 2990 मिटरको उचाइमा फैलिएको र कुल क्षेत्रफल 79.99 वर्ग किलोमिटर रहेको छ।
होइन, फिर्नु आँट्नुभयो? ए हजुर, सपिङ सक्नुभयो? ए ल हुन्छ, हामी यता एकछिन इमेल गर्छौँ। अनि
यस गाउँपालिकामा जम्मा 5वटा वडाहरू रहेको छन्, जस अन्तर्गत बाँझे च्यान्डाडा, रतनछा, खिदिमा, वडा नम्बर 4 मातिम र वडा नम्बर 5 मातिम रहेको यसको प्रमुख कार्यालय मानेभञ्ज्याङ रहेको छ।
के छ काका, यता पो हुनुहुन्छ?
हामी आज गाई तिहार आउँछ, मानेभञ्ज्याङ बजार भर्दै गाइजहरू।
ए ल, कसैले भाले किन्नुभएछ, तपाईँले के लिनुभयो?
मैले त के लिनु हो, यसो छोरी चेलीको सपिङलाई मात्रै सहयोगको लागि आइदिएको।
ए हस् त ल, रामकेशर भाइ पनि रहेछ।
म पनि आइरहेको छु दाइ बजारतिर।
ए ल, राम्रो गर्नुभयो। ओके ल, सबैलाई तिहारको शुभकामना। ओहो, तपाईँ पनि हुनुहुन्छ। ओके। साकेला गाउँपालिकाको चाहिँ बजार अहिले निकै राम्रो रहेछ। म यो पहिलाबाट आउनु चाहिँ खोजिरहेको यस क्षेत्रमा, तर आउन पाएको थिइनँ। यति बेला आएको एकदम राम्रो रहेछ, ग्यारेज सहितको बजार।
साकेला गाउँपालिका पहाडी भूभागमा अवस्थित छ। यहाँ हरियाली वनजङ्गल, खेतीयोग्य जमिन र मनमोहक प्राकृतिक दृश्यहरूले सुसज्जित साकेला निकै नै रमाइलो रहेको छ। दक्षिणमा दिप्रुङ चुइचुम्मा गाउँपालिका, पश्चिममा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका र पूर्वमा भोजपुरसँग सिमाना जोडिएको मनोरम र पर्यटकीय स्थल टेम्के डाँडा यस क्षेत्रको मुख्य विशेषता पनि मान्न सकिन्छ।
हिमालय होटल एन्ड लज, यो लज पनि रहेछ यहाँ। मान्छेहरूको पुरा भिडभाड रहेछ। ल ओके, अब यो चाहिँ हाम्रो खाजा खाने टाइम हो। यो बजार क्षेत्रमा रहेको एकदम सुविधायुक्त होटल, सिलाम साकमाले सजाएको देख्न सकिन्छ यहाँ। ल हामी भित्र छिरौँ त, हामी भित्र छिर्न पाइएला कि त? एकदम प्याक रहेछ यो होटल यति बेला। हजुर ओके, ल जाउँ। ए एकदम खचाखच रहेछ, एकदम प्याक रहेछ यो खाजा घर।
विभिन्न भाषा, धर्म, रीतिरिवाजले सुसज्जित यस गाउँपालिकाभित्र सम्पूर्ण जातजाति र फरक फरक समुदायहरूको बसोबास रहँदै आएको छ। विशेष गरी किराँत राई समुदाय यहाँको प्रमुख पहिचान हो। त्यसैगरी राईहरूको परम्परागत संस्कृति साकेला सिल्ली अनि उधौली उभौली यस क्षेत्रको सांस्कृतिक गौरवको रूपमा मान्न सकिन्छ। त्यसैगरी यस क्षेत्रमा क्षेत्री, ब्राह्मण, गुरुङ, मगर, तामाङ, नेवार, शेर्पा, नेपाली, विश्वकर्माहरू सबै मिलेर बसेको पाउन सकिन्छ। गाउँपालिकामा शिक्षा, स्वास्थ्य, कृषि, सडक र खानेपानी जस्ता अति उपयोगी क्षेत्रमा क्रमिक सुधार हुँदै आएको छ। स्थानीय सरकारको प्राथमिकता पूर्वाधार र विकास, कृषि सशक्तिकरण, शिक्षा सुधार, पर्यटन प्रवर्धनमा केन्द्रित रहेर आज म तपाईहरू समक्ष यस मानेभञ्ज्याङ बजारको बारेमा विशेष जानकारीका साथ यो भिडियो प्रस्तुत गर्ने जमर्को गरेको छु। गाइज, यदि यस्तै किसिमको कृषि बजार तथा जानकारीमूलक भिडियोहरू अझ धेरै हेर्न र जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला है त। ओके गाइज, आउनुहोस्, बजार कस्तो रहेछ त सँगै भिजिट गरौँ। Let's go.
Okay guys, अब भने हामी मेन बजार चाहिँ प्रवेश गर्ने क्रममा छौँ। यहाँदेखि माथितिर बजार पर्छ। महिनामा सम्भवतः यो दुईचोटि लाग्ने गर्दछ बजार, एउटा औँसीमा, त्यसै गरी एउटा पूर्णिमा। ल यो औँसी, त्यसै गरी सोमबारे हटिया साकेला गाउँपालिकाको यो मानेभञ्ज्याङ बजार यसरी लाग्ने गर्दछ। एकदम ठ्याक्क यो घुम्तीहरूमा फेरि मोमो पाइने रहेछ यहाँ। अब यो हामी बजार परिसरमा प्रवेश गरिँदैछ। बजार क्षेत्र एकदम यता पुरा खाद्य स्टोरहरू रहेछ। अहिले निकै विकसित, एकदम विकास भइसकेको रहेछ यो बजार। म निकै सम्भवतः निकै पछाडि आएको छु। ठुलो काँक्रा पनि रहेछ, अम्बा रहेछ। अम्बा चाहिँ अलिक कुहिएको क्यारे। ए अम्बक रहेछ हजुर। एकदम भिडभाड छ। ल यो खोटाङ जिल्लाको साकेला गाउँपालिका स्थित मानेभञ्ज्याङ बजार एकदम ठुलो लाग्ने रहेछ। भिडभाड त्यस्तै, गाउँको उत्पादन ठ्याक्क यो बजारमा लिएर राखिएको छ। ओ टोलीहरू आउँदैछ। चाँदनी चाँदनी अनि को छ यता? बृहत बजार छ। यो बजारको परिक्रमा गर्नेछौँ अब हामी। हुन त यस क्षेत्रमा अरू पनि बजारहरू थुप्रै लाग्ने गर्दछ। यो दिक्तेल बजार, शनिबारे, त्यसै गरी बुधबारे हाट, त्यस पछाडि यो मानेभञ्ज्याङ बजार, अर्कोतिर पारिपट्टि त्यो टेमाटारको बजार पनि लाग्ने गर्दो रहेछ। र आज चाहिँ ठ्याक्क यो मानेभञ्ज्याङ बजारमा आउने मौका मिल्यो। यसरी यो मासुको पसल छ यहाँ। कसरी छ केजीको मासु?
500 रुपियाँ केजी हो।
ए, यो कहाँदेखि ल्याउनु भएको मासु चाहिँ?
यो पान्दारे छेउ गोगनेबाट।
ए, पान्दारेबाट। ल, राम्ररी बेच्नु होला। हस्। त्यसै गरी यता दोकान रहेछ यो पिपलको बोटमुनि। एकदम ठुलो बजार लाग्ने रहेछ। खोटाङ जिल्लाको साकेला गाउँपालिका स्थित मानेभञ्ज्याङ बजारमा छु। यहाँ हाम्रो थुप्रै आफन्तजनहरू हुनुहुन्छ। माछा मासु यो सबै पाउँदो रहेछ यहाँ। बजार एकदम ठुलो छ। ल, यो मानेभञ्ज्याङ बजार परिक्रम गर्ने क्रममा छौँ हामी। यहाँ नुनदेखि सुनसम्म पाउने रहेछ। सुर्ती यो प्राचीन कालदेखि एकदमै यो बजारको प्रख्यात मैले देखेको यो सुर्ती, यो चाहिँ सुर्ती हो। सुर्ती बनाउँदो रहेछ। भोजपुरे खुकुरी,
ल
यो खुकुरीको दाम कति कति होला?
हजुर, यो 1500, 1800, 2000, 2500सम्म छ।
ए हजुर,
अनि यस्तै छ व्यवसाय हजुर हाम्रो।
एकदम राम्रो छ। यो कहाँनिर कहाँ बनाउनु भएको, यो कुन ठाउँमा?
यो भोजपुर पान्दारे हजुर, गोगने, सिक्तल गोगने हजुर, भोजपुरे खुकुरी हजुर।
ए हजुर हजुर, भोजपुरी खुकुरी, भोजपुरी खुकुरी निकै प्रख्यात छ। यो निकै राम्रो टिकाउ हुँदो रहेछ यो।
हजुर हजुर, यस्तै छ हजुर।
ए
हामी हप्ताउनी बजार आइराखिन्छ माने भन्ज्याङ पान्दारे, यस्तै छ हजुर।
हजुर हजुर हजुर, ए हस् ल।
यो स्प्रिङ हो, खुकुरी पनि सबै गाडीको पत्ती, गाडीको पत्ती सबै। 500मा लानु, लाने 500मा लानु। मेरा हजुर 500 50 थप्नु, 50 400 लु लानु लानु। ए यसले के गरेको यो? यही गरेको हुन्छ। यस्तै गर्ने झोलामा गरम हुन्छ, पैसा हाल्नु हुन्छ। यो भारी बोक्न हामीलाई पनि मन छ त नि।
साह्रो साह्रो छ भन्छ त।
त्यो जान्छु।
ल यो मानेभञ्ज्याङ बजार एकदम राम्रो लाग्ने रहेछ, रमाइलो, त्यसै गरी ठुलो नुनदेखि सुनसम्म पाउने रहेछ यहाँ। चटपटे।
बनाऊ हामीलाई नि 150 को यार, 150 को।
यो चाहिँ चटपटे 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 बजार। ओके, अब यो धारा धारा एरिया रहेछ, तर धारामा पानी चाहिँ छैन क्यार। यस, नो वाटर, यहाँ पानी छैन। र म अब यो लगभग डाँडामा निस्किसकेको छु एकदम। हेलो हेलो, ओके, यो पार्क एरिया हो। अब एकछिनमा यहाँ बच्चाहरू भित्र छ, कतापट्टि छ यहाँबाट यो डाँडाहरू टक्क यहाँबाट देखिने दृश्य भनेको चाहिँ यो मानेभञ्ज्याङ बजार एरिया यस्तो छ।
प्रकृतिसँग रमाउँदै यो सुन्दर दृश्य अनि अर्ग्यानिक चिजबिजहरू हेर्दै अहिले मैले तपाईहरू सामु प्रस्तुत गरिरहेको थिएँ खोटाङ जिल्ला साकेला गाउँपालिका स्थित यो मानेभञ्ज्याङ बजारको एकदमै मनोरम तस्बिरहरू। यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छाडिदिनु होला गाइज। अनि जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। फेरि अब हामी पुनः अर्को रमाइलो एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेलका लागि बाई बाई, टेक केयर, जय नेपाल।